चिनेन र चाहिँ हिर्काएको रहेछ, चिनेर चाहिँ होइन रहेछ भन्ने कुरो चाहिँ स्पष्ट बुझ्दैछौँ हामीले। तर के अरू कोही उसले नचिन्ने भएदेखि चाहिँ कुट्दा हुन्छ? यदि भुलै थियो अरे, भुलै थियो भने पनि विमल गुरुङलाई चाहिँ बाटो बिचमा मान्छे कुट्ने अधिकार चाहिँ कसले दियो? कुन चाहिँ कानुनले लाइसेन्स दिएको छ उसलाई? हामी यसको घोर भर्त्सना गर्छौँ। हामी एकदमै कानुनलाई हामी भन्छौँ कि उसलाई कुनै पनि अवस्थामा कानुनी कारवाही भएको हुनुपर्छ। कारवाही हुँदैन भनेदेखि हामी पनि सडकमा उत्रिन्छौँ र सडकमा उत्रिँदाखेरि तपाईँहरूले सबैले बुझ्नुहुन्छ कि स्थिति राम्रो हुँदैन।
पीडितलाई अब यहाँनिर इडन हस्पिटलमा जुन सरकारी अस्पतालमा उहाँलाई भर्ना गरेको थियो र आज मात्रै सुन्नुमा आयो उहाँलाई ट्रान्सफर गरेर सिलगढी रेफर गरिएको छ भन्ने अब हामीलाई सुन्नुमा आएको छ। अनि अब यहाँ एउटा स्पष्ट छ, अब त्यो भिडियो फुटेजहरू हेर्दा नै अब उहाँले त हिजो प्रेसमा अघि बिहान पनि मैले प्रेस हेर्दै थिएँ, प्रेसमा चाहिँ उहाँले भन्नुहुँदै रहेछ बाइकमा आउँदै थियो, बाइकमा आउँदाखेरि हेलमेट लगाएको थियो लड्यो भनेर। अब हेलमेट लगाएको थियो लड्यो भनेदेखि त्यो मान्छेको अनुहार गाला रातो हुन्छ, पहेँलो हुन्छ, हुँदैन भन्न चाहन्छौँ। सबभन्दा पहिलो कुरो हामीले कानुनलाई शरण लिएर भारतको कानुनलाई, न्यायपालिका कानुनलाई हामीले सम्मान गरेर पुलिस थानामा हामीले एफआइआर गरिसकिसकेपछि अब कानुनले के गर्छ, पुलिस प्रशासनले के गर्छ त्यसलाई पनि हामी हेर्छौँ। अनि हेरिसकिसकेपछि उहाँहरूले भनेको जस्तो एक्सनमा गयो भने फर्दर के गर्नुपर्छ, पार्टी युवा मोर्चा केन्द्रीय समितिदेखिको लिएर सम्पूर्ण फ्रन्ट अर्गनाइजेसनहरू बसेर हामी एउटा डिसिसन लिएर
अरू मातेर झगडा परेको सानो साधारण केटाहरू भन्ने अर्कै कुरा, तर विमल गुरुङ चाहिँ आफूलाई राष्ट्रिय अध्यक्ष गोर्खाहरूको म चाहिँ एकदम टाउको शिर हो भन्ने मान्छे चाहिँ बिच बाटोमा केटकेटीसँग लडाइँ खेल्दै हिँड्दैछ। हेर्नुहोस्, अब दार्जिलिङको राजनीति कतातिर छ? केही दिन अगाडि मात्रै हामीले भनेको थियौँ नि विमल गुरुङले चाहिँ दार्जिलिङलाई अशान्त बनाउँछ भनेर। विमल गुरुङ दार्जिलिङमा हुनु भनेको नै अशान्ति सुरु हुनु हो। तर एउटा कुरो चाहिँ तपाईँहरूलाई हामी तपाईँहरूको माध्यमबाट सबैलाई स्पष्ट रूपमा भन्न चाहन्छु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि युवा शक्ति चाहिँ हात बाँधेर बसेको चाहिँ छैन। हामी पनि।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति सदस्य माननीय श्री दिनेश थिङको सुपुत्रलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूले जुन चाहिँ हातापाई गरेको कुरो थियो अनि उहाँले जुन चाहिँ त्यो भिडियो फुटेजहरू पनि तपाईँहरूले हेर्नुभयो, त्यसमा स्पष्ट रूपमा उहाँले भनेको छ कि भाटा खान्छ, अरूले तोडफोड गर्नुपर्छ भन्ने कुराहरू। यो खालके गुन्डागर्दी र दादागिरीको जुन चाहिँ एउटा माहौल सिर्जना गर्नु खोज्दैछ, यसलाई भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यसलाई घोर भर्सना जनाउँछ अनि हामी यसको विरोध गर्छौँ। अनि आज हामीले यहाँ व्यापक पोस्टरिङहरू टालेको छौँ। पीडित पक्षले थानामा गएर एफआइआर गरिसकेको छ र पुलिस प्रशासनलाई पनि हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको मार्फत चाँडोभन्दा चाँडो उहाँमाथि कानुनी कारवाही हुनुपर्छ। किनभने यो दार्जिलिङ 2017मा जब दार्जिलिङ पहाड जलेको थियो अनि अब एउटा इन्टेन्सन हामीले बुझ्नु पर्यो नि, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समितिको सदस्य दिनेश थिङज्यू अनि उहाँको छोरामाथि कुटपिट गर्नु भनेको चाहिँ के हो? नाङ्लो ठटाएर हात्ती तर्साउने त्यो योजना हुनसक्छ र यसले हामी घोर भर्सना गर्छौँ र हामी चाहन्छौँ कि दार्जिलिङ पहाडलाई शान्त वातावरण हामीले बनाएको छौँ र अब हामी यहाँनिर कुनै पनि अब एउटा पुलिस प्रशासनलाई हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ उहाँहरूले कानुनी कारवाही गर्नुपर्छ। किनभने हाम्रो पार्टी अध्यक्ष अनित थापाज्यू, विमल गुरुङज्यू, जोसुकै राजनैतिक दलको नेतृत्व होस्, उनीहरूमाथि सबैभन्दा माथि कानुन हो अनि कानुनलाई नै हामी शिरोपर राखेर कानुनलाई नै हामी सम्मान गर्छौँ र हामी सम्मान गरेको कारणले गर्दाखेरि कानुनले उहाँमाथि कानुनी कारवाही गरेको हुनुपर्छ।
Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.